हिजो ताप्लेजुङको मुकुलुङ, जुन हाम्रो लिम्बू जातिहरूको मुन्धुमी तीर्थस्थल, मुन्धुमी ठाउँ जसलाई मुकुलुङ भनेर हामी भन्छौँ, त्यो ठाउँमा केबल कार बनाउनुहुन्न भन्ने नो केबल कार सङ्घर्ष समिति र निर्माण व्यवसायीको तर्फबाट देशको, प्रदेशको, राज्यको सुरक्षा निकायका तिनै तहका सेना चाहिँ हिजो थिएनन्, सिभिलमा प्रशस्त मात्रामा थिए भन्ने छ। र हिजो दुई पटक झडप भयो। एउटा त्यो मुकुलुङ डाँडाको लालीमा भन्ने डाँडामा दिउँसो 4 बजे एकपटक झडप भयो। त्यो झडपको अवस्थामा खासै त्यस्तो उतार चढाव अथवा कुटपिट सामान्य भए पनि त्यो त्यस्तो दुःखपूर्ण रूपको घटना भने घटेको थिएन भन्ने जानकारी प्राप्त भएको छ। र बेलुका साँझमा जब त्यो पहिलो चरणको आन्दोलन समाप्त भयो, त्यसदेखि पछाडि सबै त्यहाँका भनौँ सङ्घर्ष समितिका सम्पूर्ण मानिसहरू बेलुका 7 बजे भन्ने जानकारी आएको छ। 7 बजे खाना खाइरहेको अवस्थामा आकस्मिक रूपबाट प्रहरी, सशस्त्र प्रहरी र अन्य आएर त्यो खाना खाएको ठाउँमा आक्रमण भएको र त्यहाँनिर लडाइँ हातपात भएको हुनाले एक प्रकारले युद्ध पनि दिनभरि लडेर साँझ पख बडो मेलमिलापका साथ आराम आनन्द लिने हाम्रो पौराणिक दन्तकथाहरूले पनि भनेको छ। त्यो महाभारतमा पनि पाइन्छ, जुनसुकै पुराणहरूमा पनि पाइन्छ। लडाइँको उत्सव बिहान उज्यालो भएदेखि लडाइँ साम्य भएपछि त्यहाँ फेरि वार्ता सौहार्दपूर्ण रूपमा वार्ता हुने गर्छ। तर हिजो दिनभरिको सङ्घर्ष पछाडि बेलुका खाने अवस्थामा अचानक जानु, कुटपिट गर्नु, लछार पछार पार्नु हुँदाहुँदै 76 वर्ष पुगेका बुढा मान्छे भान्सेलाई पनि सख्त घाइते हुने गरी कुटिएको छ भने त्यही अवस्थामा गोली प्रहार भएको छ, गोली हानिएको छ। गोली लागेर 4 जना मान्छेको भनौँ उनीहरूमा गोली लागेको छ। तिनीहरू 16-17 जना घाइते भएका छन्। ती गोली लागेका 4 जनाहरूमध्ये याम लिम्बूको देब्रे तिघ्रामा गोली लागेको छ र सख्त घाइते भएका छन्, चिन्ताजनक अवस्थामा छन्। सगुन लाउतीको छातीमा गोली लागेर वारपार छिचोलेर गएको छ, फोक्सोमा रगत पुरै जमिएको छ, फोक्सो छिचोलेको छ र ऊ अत्यन्तै भनौँ अन्तिम अवस्थामा पुगेको जानकारी आएको छ भने धर्मान पालुङ्गाको दाहिने कुम भाँचिएको छ र मङ्गल लाउतीको टाउकोमा गहिरो चोट लागेको छ। यसरी यी 4 जना सख्त घाइते भएका छन् र अहिले यो नोबेल अस्पतालबाट उनीहरूको उपचार गर्न नहुने भएर अहिले तत्कालै काठमाडौँतिर लाने काम भइरहेको छ भने 2 जना अत्यन्तै सिरियस गम्भीर अवस्थामा रहेको म यो सदन मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले उहाँहरू यो नोबेल अस्पतालबाट काठमाडौँतिर सार्ने काम भएको छ। अब सबै मान्यज्यूहरूले शून्य समयमा पनि उठाउनुभयो, आवाज उठाउनुभयो, गर्नुभयो, अत्यन्तै राम्रो पक्ष छ। र अब हामी सरकार चाहिँ के कुरामा सधैँ लडाइँ नै गर्ने हो कि भनौँ निमुखा जनताहरूमाथि गोली नै प्रहार गर्नुपर्ने हो कि सेना नै उतार्नुपर्ने हो कि अन्य कुनै विकल्प नभएर हामी त्यो संरक्षण गरौँ, त्यो हाम्रो पहिचानको धरोहरलाई, त्यो स्तम्भलाई नढालौँ, नभत्काउँ, त्यो जस्तो अवस्थामा छ प्राकृतिक त्यही रूपमा रहोस् भन्ने चाहना हो। अब एउटा व्यापारीको पछि लागेर सङ्घको सरकार पनि कुदिराखेको छ, प्रदेश सरकार पनि त्यहीसँगै कुदिराखेको छ। यो अत्यन्तै दुःखपूर्ण भन्नुपर्छ। हामीले हिजो चाहे प्रदेशको नामाकरणमा होस्, चाहे यो पहिचानको पक्षमा होस्, पहिचानको पक्षमा आफ्नो मुन्धुमी तीर्थस्थल मुकुलुङलाई जस्तोको तस्तै अवस्थामा राख्नुपर्छ भन्ने माग जायज हो कि त्यहाँ केबुल कारै लिएर एकैचोटि तपाईँको यो धरानदेखि चढेको गाडी अब त्यो केबुल कार बनिसकेपछि त्यहाँका घाँस बाँस कपास आदिको समस्या हुन्छ, बेरोजगार समस्याहरू सिर्जना हुन्छन्। त्यहाँ अहिले भारी बोकेर एकजना मानिसलाई बोकेर माथि पाथिभरामा पुर्याउने ती भरियाहरूको पनि जिन्दगी छ, त्यसैमा बाँच्नु परेको छ। त्यसैले ती सबैको रोजीरोटी खोसिन्छ भन्ने कुरा हो। यसैले अब त्यहाँनिर जस्तो चन्द्रगिरीको अवस्था, त्यहाँ केबुल कार छ, हामी जान्छौँ, गएका छौँ, त्यो भित्र किनेर खानुपर्छ, आफूले केही पनि बोकेर लानु पाइँदैन, एउटा पानीको बोतल पनि लानु पाइँदैन। यस्तै परिस्थिति त्यहाँ पनि हुन्छ। त्यो नहोस् भन्ने उद्देश्यका साथ मुकुलुङलाई पाथिभरालाई जस्तोको तस्तै अवस्थामा राख्नुपर्छ। सकिन्छ भने काफ्ले पार्टीसम्म कालो पत्रे सडक चाँडोभन्दा चाँडो गराउनेतर्फ लागौँ, म यो अनुरोध गर्न चाहन्छु। अझै पनि म प्रदेश सरकारलाई के भन्न चाहन्छु भने त्यो पाथिभरा यो वनजङ्गल हाम्रो क्षेत्रको अधिकार छ प्रदेशलाई दिने, अनि अतिक्रमण चाहिँ सङ्घबाट गर्ने। हामी किन यो पछाडि परिरहेका छौँ? हामीले के गर्नुपर्छ त्यो आफ्नो स्वामित्वमा ल्याउनको निम्ति, आफ्नो अधिकार प्राप्त गर्नको निम्ति प्रदेशले के गर्नुपर्छ? सँगसँग सङ्घर्ष गर्नुपर्छ कि हामीले के गर्नुपर्छ? त्यो सम्बन्धमा चाहिँ प्रदेश सरकारको सोच जाओस्। अहिले यो प्रदेश सभा सञ्चालन भएको पनि अहिले 7औं वर्ष 8औं वर्ष लागिसक्यो। एउटा प्रहरी हाम्रो मातहतमा छैन। हामी के हेरिरहेका छौँ? हाम्रो सरकार किन प्रदेश सरकारमा हुन्छ? के छ? एउटा प्रहरी हाम्रो मातहतमा छैन। यसले गर्दाखेरि शान्ति सुरक्षाको खातिर गोली चलाउनु, निहत्या जनतामाथि गोली प्रहार गर्न एकदम दुःखदायी कुरो हो। र अर्को कुरो, यो सँगसँगै दुईजना हिजो पक्राउ पारेर थुनामा राखेको छ। ती दुईजना व्यक्तिहरूलाई, मानिसहरूलाई यथाशीघ्र चाँडो छोड्ने काम अहिले नै गरियोस्, यो प्रदेश सरकारसँग म माग गर्दछु। अब हामी यो प्रदेशमा अघि यहाँ हाम्रो मान्यज्यूले कुरा यहीँबाट राख्नुभयो, 12 वर्षे भनौँ लामो द्वन्द्वको पनि वार्ताद्वारा चाहिँ के भयो, विश्राम भयो, यो अवस्थामा आयो। वार्ता नै हो सबैभन्दा ठुलो कुरो। त्यो पाथिभरा चाहिँ भनौँ मुकुलुम चाहिँ जस्ताको तस्तै जीवित राख्नुपर्छ भन्ने तर्क ठिक हो कि बेठिक हो, केबुल कारै लाउनुपर्छ भन्ने ठिक हो कि बेठिक हो, त्यो त वार्ताबाट जानुपर्छ नि त। त्यो वार्ता गर्ने काम चाहिँ पहल गर्नु पर्यो नि त हामीले। अधिकार चाहिँ पाथिभरा संरक्षण सबै यो वन जङ्गल कोशीको चाहिँ सबै प्रदेश सरकारको भन्ने, माथिबाट चाहिँ अनि अधिकार लाद्ने, यस विषयमा हामीले गम्भीरताका साथ अगाडि उठ्नुपर्छ, बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र त्यो अब प्रदेश सरकारको प्रमुख दायित्व भने आजैदेखि त्यो केबुल कार निर्माण गर्ने समयलाई, निर्माण व्यवसायीलाई त्यो काम ठप्प गर्नुपर्छ, गराउनुपर्छ। जबसम्म वार्ता टुङ्गो लाग्दैन तबसम्म त्यो निर्माण कार्य चाहिँ बन्द गर्ने काममा अगाडि बढ्नुपर्छ। मैले यो एउटा सुझावको रूपमा मैले प्रदेश सरकारलाई दिने, यो पहल कदमी गर्नुपर्छ, वार्ता गर्नुपर्छ। नो केबुल, केबुल कार बनाउने या मुकुलुमलाई जस्ताको तस्तै राख्ने भन्ने कुराको टुङ्गो नलागेसम्म अब निर्माण कार्य रोक्ने काम प्रदेश सरकारले आज यही समयदेखि नै पहल गरेर त्यो गर्नुपर्छ। मैले यो विशेष अनुरोध गर्न चाहेँ। र त्यसदेखि पछाडि जब वार्ता बन्छ, वार्ता यो छोटो भनौँ वार्ता त्यहाँ पटक पटक भइरहेको छ, त्यसले पार नदिएको हुनाले सङ्घ र प्रदेशको संयुक्त रूपमा वार्ता टोली, एउटा सशक्त रूपको टोली गठन गरेर वार्तामा जानुपर्छ।
ल अब समय सक्यो, समय सक्यो मान्यज्यू, छोट्याउनुहोस्।